ग्रेटा थनबर्ग जुन क्लाइमेट एक्टिभिस्टको रूपमा चिनिनु भएको छ, अहिले विश्वभरि नै ग्रेटा थनबर्गका विभिन्न स्पिचहरू, युएनमा दिएका विभिन्न स्पिचहरू, उहाँले गर्नुभएको जुन स्कुल स्ट्राइक मुभमेन्टका कुराहरू निकै नै भाइरल भइरहेको छ। को हुन् त ग्रेटा थनबर्ग र नेपाली विद्यार्थी र युवा पिँढीले ग्रेटा थनबर्गबाट के सिक्न पर्ने त, हाम्रो आउने पिँढीको लागि के सिक्न पर्ने त भन्ने कुरा रहेको छ। जुन how dare you भनेर जुन ग्रेटा थनबर्गले जुन स्पिचमा चाहिँ त्यो शब्द प्रयोग गर्नुभएको छ, यो शब्द पनि निकै नै भाइरल भएको छ। ग्रेटा थनबर्गको बारेमा भन्नुपर्दाखेरि चाहिँ जुन स्कुल स्ट्राइक फर क्लाइमेट मुभमेन्टको चाहिँ उहाँ संस्थापक हुनुहुन्छ र जुन school strike for climate movement आन्दोलनको सुरुवात चाहिँ गत वर्ष 2018 को अगस्त महिनामा चाहिँ उहाँले चाहिँ सुरु गर्नुभएको थियो। जुन स्कुल स्ट्राइक फर क्लाइमेट मुभमेन्टका कुराहरू चाहिँ उहाँले चाहिँ 2018 अगस्त महिनामा चाहिँ सुरु गर्नुभएको थियो र उनले चाहिँ जलवायु परिवर्तनमाथि केही कार्य गर्नका लागि चाहिँ आफ्ना विद्यार्थी साथीहरूलाई पनि प्रेरित गर्दै चाहिँ विरोध प्रदर्शनमा पनि सहभागी हुन चाहिँ मनाएकी थिइन्।
My message is that we'll be watching you. This is all wrong.
र Greta थनबर्गको बारेमा कुरा गर्नुपर्दाखेरि Greta थनबर्गको चाहिँ जन्म 3 January 2003 स्विडेनमा भएको थियो।
I shouldn't be up here. I should be back in school on the other side of the ocean. Yet you all come to us young people for hope.
3 January 2003 उनले स्विडेनको संसदमा चाहिँ पेरिस सम्झौता अनुसार चाहिँ कार्बन उत्सर्जन कम गर्नका लागि चाहिँ स्कुल नगएर संसद बाहिर चाहिँ विरोध प्रदर्शन चाहिँ उहाँले गर्नुभएको थियो। र संसारको प्रदूषणलाई रोक्न बुढाहरूको भर गरेर हुँदैन, हामी किशोर किशोरीहरू नै अघि बढ्नुपर्छ। भोलिको हाम्रो भविष्य बचाउनको लागि चाहिँ हामी किशोर किशोरीहरू नै, हामी विद्यार्थीहरू नै अघि बढ्नुपर्छ भन्ने उहाँको त्यो धारणाले चाहिँ निकै नै युरोपभरिका विद्यार्थीमा चाहिँ यसले निकै नै राम्रो प्रभाव परेको थियो। यो अभियान 270वटा सहर र 20,000 स्कुलमा चाहिँ फैलिएको थियो उसको यो स्पिचपछि र उहाँ रातारात नेता जस्तै पनि बन्न सफल भएको थियो। यतिखेर उनको ध्यानाकर्षण चाहिँ कुन कुराले तानेको छ भन्दाखेरि चाहिँ उनी चाहिँ अमेरिकाको संयुक्त राष्ट्रसङ्घको वातावरण समिटमा चाहिँ भाग लिन चाहिँ न्युयोर्क पुगेकी छिन् र जुन न्युयोर्क जानु पूर्व पनि उनले आफ्नो अमेरिकी यात्राले कति कार्बन उत्सर्जन गर्छ भन्ने हिसाब पनि गरेर जुन वातावरण अभिनेताको चाहिँ जुन साँचो नमुना चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ। जस्तो प्लेनबाट 6 घन्टामा उहाँ चाहिँ पुग्ने ठाउँमा उनले जिरो कार्बन बाटो रोजिन्। प्लेनबाट चाहिँ ऊ 6 घन्टामा त्यहाँ पुग्न सक्थ्यो भने उसले चाहिँ जिरो कार्बन कसरी उसको आफ्नो व्यक्तिगत यात्राबाट चाहिँ मैले कार्बन जिरो कार्बन गर्न सक्छु भनेर उहाँले चाहिँ बेलायतको प्लेमाउथबाट चाहिँ 14 दिनको कठिन यात्रा चाहिँ उहाँले रोज्नु भएको छ र विशेष प्रकारको भेसल जुन सोलरबाट चल्ने र जिरो कार्बन उत्सर्जन गर्ने तरिकाबाट चाहिँ उहाँ चाहिँ यात्रा तय गर्नुभएको छ। जुन संसार एकपटक ती किशोरीको वातावरणप्रतिको निष्ठा देखेर चाहिँ नतमस्तक भएको छ। अहिलेको अवस्थामा, अहिलेको समयमा 7 मिलियनभन्दा बढी व्यक्तिहरूले, बढी 7 मिलियनभन्दा बढी युवा पिँढीहरूले, विद्यार्थीहरूले चाहिँ प्रोटेस्ट गरिरहेको छ। जुन विश्वको इतिहासमै नै यो चाहिँ पहिलो पटकको प्रोटेस्ट रहेको छ। हरेक सहरहरूमा 185 राष्ट्रहरूमा चाहिँ यो रिपोर्ट भइसकेको छ। जुन ग्रेटा थनबर्गको जुन क्लाइमेट चेन्जको कुराहरूमा जुन मुभमेन्टको लागि चाहिँ विद्यार्थीहरूले, युवा पिँढीहरूले जुन सहयोग गरेर 185वटा राष्ट्रहरूको विभिन्न सहरहरूमा चाहिँ अहिले यो क्लाइमेट एक्टिभिस्टका मुभमेन्टहरू चाहिँ भइरहेको छ र लगभग लगभग हरेक देशले चाहिँ यो मुभमेन्टमा चाहिँ सहभागी जनाएको हामीले पाउँदछौँ। यो निकै नै राम्रो पक्ष रहेको छ। जुन क्लाइमेट चेन्जका कुराहरूबाट जुन पेरिस एग्रिमेन्टमा जुन अमेरिका पनि पछि हटेको छ, ती कुराहरूले गर्दा चाहिँ अहिले निकै नै क्लाइमेट चेन्जका कुराहरूमा निकै नै अन्यलता देखिएको छ। र जुन ग्रेटाले चाहिँ जुन राष्ट्रसङ्घको जुन कोप बैठक, कोप 24 को बैठकमा समेत ग्रेटाले भाग लिएका थिए र सोमा पनि उहाँले चाहिँ त्यो मञ्चबाट पनि भन्नुभएको थियो, म दुनियाँका नेतासँग भिख माग्न आएको होइन, तपाईँहरूले मलाई पहिला पनि व्यवस्था गर्नुभयो र भविष्यमा पनि गर्नुहुनेछ। अब हामीसँग समय छैन, पर्यावरण साँच्चीकै खतरामा छ, सबै कुरा परिवर्तन हुनुपर्छ र त्यो आजैबाट थालिनुपर्छ भनेर चाहिँ उहाँले त्यो भाषण चाहिँ, त्यो स्पिच चाहिँ त्यहाँ दिनुभएको थियो।
र 16 वर्षीय ग्रेटा थनबर्गले चाहिँ एमनेस्टी इन्टरनेसनलको एम्बेसडर अफ कन्साइन्स अवार्ड 2019 पनि प्राप्त गरेकी छिन्। र उनले चाहिँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई समेत एउटा भिडियो सन्देश चाहिँ पठाएर जुन क्लाइमेट चेन्जका बारेमा कुराहरू उठाउनको लागि, त्यसमा चाहिँ विभिन्न मुभमेन्टहरू चाहिँ अगाडि बढाउनको लागि आफ्ना नीतिहरू आफ्नो देशले निकालेका कार्बन उत्सर्जनबाट चाहिँ सोबाट चाहिँ एउटा क्षतिपूर्ति तिर्नको निम्ति पनि उहाँले धेरैलाई घचघच्याउनु भएको छ। र ग्रेटा थनबर्गले जुन संयुक्त राष्ट्रसङ्घको जुन युएन जुन क्लाइमेट समिटमा, जुन वातावरण समिटमा चाहिँ जुन भाग लिँदाखेरि उहाँले एउटा स्पिच भन्नुभएको थियो। त्यो स्पिच निकै नै भाइरल भएको छ, विश्वभरि त्यो स्पिचलाई निकै नै मन पराइएको छ। मैले सो सम्बन्धी उसले भनेको स्पिचहरूलाई पनि लिएर आएको छु। त्यो स्पिचमा उसले भनेको छ, यो सबै गलत छ, म यहाँ हुनुहुन्न, म समुद्रको अर्कैपट्टि स्कुलमा फर्किनुपर्छ, तैपनि तपाईँहरू हामी सबैको लागि चाहिँ एउटा आशाको लागि आउनुभएको छ, तपाईँ कसरी हिम्मत गर्नुहुन्छ, how dare you भनेर यो स्पिचहरू उसले भनेको थियो। तपाईँले मेरा सपनाहरू र मेरो बचपनलाई चाहिँ खाली शब्दहरूद्वारा चाहिँ चोरी गर्नुभयो भनेर जुन विश्वका टप लिडर्सहरूलाई, जुन कार्बन उत्सर्जन गर्ने विशेष गरी अमेरिका, चाइनाका टप लिडर्सहरूलाई चाहिँ त्यो कुरा उहाँले प्रश्न गर्नुभएको छ। र म अझै पनि भाग्यशाली व्यक्ति हुँ, मान्छेहरू पीडित छन्, मान्छेहरू मर्दैछन्, सम्पूर्ण पारिस्थितिक प्रणालीहरू भत्किरहेको छ, हामी एउटा ठुलो लोप हुने सुरुवातमा छौँ र सबै तपाईँ अझै कुरा गर्नुहुन्छ पैसा र आर्थिक वृद्धिको, हैन। एउटा विश्व नै एउटा नाशमा जाँदैछ, विश्व नै एउटा क्लाइमेट चेन्जको कुरामा जाँदैछ, टेम्परेचर राइजका कुराहरूदेखि लिएर धेरै सहरहरू, धेरै देशहरू चाहिँ पानीमा विलय हुने अवस्था आइरहेको छ। अझै पनि चाहिँ पैसा र आर्थिक वृद्धि दर, हैन, पैसा, आर्थिक वृद्धि दर, जिडिपीका कुराहरूमा नै अझै तपाईँ चाहिँ अल्झिरहनु भएको छ। यो परीको कथा जस्तै हो, तपाईँ कसरी हिम्मत गर्नुहुन्छ, how dare you भनेर उसले आफ्नो स्पिचमा चाहिँ यसरी जुन विशेष गरी क्लाइमेट चेन्जको बारेमा चाहिँ उहाँले एकदमै भावविह्वल भएर चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ स्पिच राख्नुभएको थियो। सो स्पिच मैले तपाईँहरूको माझमा पनि लिएर आएको छु, हेर्नुहोला, सेयर गर्नुहोला।
My message is that we'll be watching you. This is all wrong. I shouldn't be up here. I should be back in school on the other side of the ocean. Yet you all come to us young people for hope. How dare you? You have stolen my dreams and my childhood with your empty words, and yet I'm one of the lucky ones. People are suffering. People are dying. Entire ecosystems are collapsing. We are in the beginning of a mass extinction, and all you can talk about is money and fairy tales of eternal economic growth. How dare you? For more than 30 years, the science has been crystal clear. How dare you continue to look away and come here saying that you're doing enough when the politics and solutions needed are still nowhere in sight? You say you hear us and that you understand the urgency. But no matter how sad and angry I am, I do not want to believe that. Because if you really understood the situation and still kept on failing to act, then you would be evil, and that I refuse to believe. The popular idea of cutting our emissions in half in 10 years only gives us a 50% chance of staying below 1.5 degrees and the risk of setting off irreversible chain reactions beyond human control. 50% may be acceptable to you, but those numbers do not include tipping points, most feedback loops, Additional warming hidden by toxic air pollution or the aspects of equity and climate justice. They also rely on my generation sucking hundreds of billions of tons of your CO2 out of the air with technologies that barely exist. So a 50% risk is simply not acceptable to us, we who have to live with the consequences. To have a 67% chance of staying below a 1.5 degrees of global temperature rise, the best odds given by the IPCC, the world had 420 gigatons of CO2 left to emit back on January 1st, 2018. Today, that figure is already down to less than 350 gigatons. How dare you pretend that this can be solved with just business as usual and some technical solutions? With today's emissions levels, that remaining CO2 budget will be entirely gone within less than 8.5 years. There will not be any solutions or plans presented in line with these figures here today, because these numbers are too uncomfortable and you are still not mature enough to tell it like it is. You are failing us. But the young people are starting to understand your betrayal. The eyes of all future generations are upon you. And if you choose to fail us, I say we will never forgive you. We will not let you get away with this. Right here, right now is where we draw the line. The world is waking up, and change is coming whether you like it or not. Thank you.